सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठ अन्तर्गत चक्रीय मिश्रधन कसरी निकाल्ने भन्ने कुरा हेर्न गइरहेका छौँ। र हामीलाई थाहा छ चक्रीय मिश्रधन वार्षिक, अर्धवार्षिक र त्रैमासिक गरी तीन प्रकारको हुन्छ। भाइ बहिनीले यहाँ प्रश्न देख्न सक्नुहुन्छ, रु 5 लाखको 10% ब्याज दरमा 3 वर्षको लागि ब्याङ्कमा जम्मा गर्दा हुन आउने निम्न अनुसारका चक्रीय मिश्रधन गणना गर्नुहोस् भन्ने प्रश्न छ, जसमा हामीले एमा वार्षिक चक्रीय मिश्रधन, बीमा अर्धवार्षिक चक्रीय मिश्रधन र सीमा त्रैमासिक चक्रीय मिश्रधन निकाल्नुपर्नेछ। अब हामीले यसरी एउटै सामा रकम, ब्याजदर र यो समय एउटै हुँदाखेरि हैन त्रैमासिक चक्रीय मिश्रधन चाहिँ बढी हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ 3 महिनामै के हुन्छ त ब्याज चाहिँ सामासँग जोडिन्छ। अनि त्यसपछाडि अलिक धेरै अर्धवार्षिक हुन्छ, किनभने अर्धवार्षिकमा 6 महिनामा 6-6 महिनामा चाहिँ ब्याज सामामा जोडिन्छ भने वार्षिकमा चाहिँ 1 वर्ष पुरा भएपछि मात्रै ब्याज सामामा जोडिने भएकोले यो तिनटामा सबैभन्दा थोरै चाहिँ वार्षिक हुन्छ। अब यो हुन्छ कि हुँदैन रहेछ भन्ने कुरा चाहिँ यसको गणना गरेर अब हामी हेरौँ। हामीलाई सामा रकम दिएको छ 5 लाख अनि ब्याज दर दिएको छ 10% र समय दिएको छ 3 वर्ष हैन। सबैमा हामीले त्यही राखेका छौँ र निकाल्नुपर्ने एमा वार्षिक सिए, अर्धवार्षिक सिए बीमा अनि त्रैमासिकमा चाहिँ त्रैमासिक सिए चाहिँ सीमा। ल अब सूत्र प्रयोग गरौँ। वार्षिक सिएको सूत्र हुन्छ P one plus R by हन्ड्रेडको power T. अब हामी के गर्ने, मान राख्ने, मान राख्दा पी र आरको मान अनि टीको मान राख्ने। अब के गर्ने नेक्स्ट स्टेप भन्ने बित्तिकै हामीलाई थाहा छ सुरुमा हामीले भाग गर्नुपर्छ। भाग गर्दा 0.1 आयो। अब यो दुईटालाई जोड्ने, दुईटालाई जोड्दा कति आउँछ त 1.1 आउँछ। अब 1.1 को क्युब गर्नुपर्छ र यो क्युब गर्दाखेरि 1.331 आयो। यो दुईटालाई गुणन गर्दाखेरि हाम्रो 6,65,500 आउने रहेछ। भनेको यो हाम्रो के रहेछ त वार्षिक चक्रीय मिश्रधन आउने रहेछ यसरी। अब हामी यस्तै गरेर अर्धवार्षिक चक्रीय मिश्रधनको सूत्र प्रयोग गर्छौँ हैन। अर्धवार्षिकमा यो 100 को ठाउँमा 200 हुन्छ अनि टीको ठाउँमा 2T हुन्छ है। सूत्र त भाइ बहिनीहरूलाई कण्ठ नै छ होला। अब पीको ठाउँमा हामीले 5 लाख राख्यौँ, आरको ठाउँमा हामीले 10 राख्यौँ 10, अनि यो 200 जस्ता त्यस्तै। अब यो 2T को ठाउँमा चाहिँ ध्यान दिएर हेर्नु है, 2 जस्ताको त्यस्तै लेख्ने अनि यहाँ दुईटा बिचमा इन्टु छ अनि टीको ठाउँमा चाहिँ 3 लेखेको है त। अब यो भाग गरिन्छ, यो दुईटा चाहिँ गुणन गरिन्छ। त्यसो भए भाग गर्दा 0.05 आयो अनि यो 2 3 चाहिँ कति भयो त 6 भयो। अब यो दुईटालाई हामी जोड्छौँ, जोड्दा 1.05 भयो, यसको पावर 6 जस्ताको त्यस्तै। अनि अब यो पावर 6 गर्नु पर्यो, 1.05 को पावर 6 गर्दाखेरि 1.3400956 को हुन्छ। यो दुईटालाई हामी गुणन गर्छौँ, गुणन गर्दाखेरि आउने रहेछ 6,70,047 रुपिस 82 पैसा आउने रहेछ। अब हामी त्रैमासिक चक्रीय मिश्रधन पनि निकालौँ। त्रैमासिक सिएको सूत्र के हुन्छ? हो, त्रैमासिक सिएको सूत्र हुन्छ P one plus R by four हन्ड्रेडको power 40। अब पी आर र टीको मान राख्ने, यसरी मान राखिसकेपछि यो दुईटा भाग गरिन्छ भने 4 र 3 चाहिँ गुणन गरिन्छ। यो भाग गर्दाखेरि 0.025 आयो अनि 4 3 जा 12 भयो। अब पहिले जोड्ने अनि त्यसको पावर गर्ने है त। जोड्दाखेरि 1.025 भयो। अब यसको पावर 12 गरेर नै नेक्स्ट स्टेपमा यो गर्दाखेरि आउने रहेछ 1.34 को 88882। अब यो दुईटालाई गुणन गर्ने, गुणन गर्दाखेरि हाम्रो आयो 6,72,444 रुपियाँ 40 पैसा। यसरी भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ, यदि सामा रकम, ब्याजदर र समय एउटै अवस्था छ भने जहिले पनि त्रैमासिक चक्रीय मिश्रधन बढी हुन्छ, अर्धवार्षिक अलिक बढी अलिक कम हुन्छ त्योभन्दा, र सबैभन्दा कम चाहिँ वार्षिक हुने रहेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।